22 अर्ब ऋणमा निर्माण भएको पोखरा विमानस्थलको 2080 साल पुस 16 गते अङ्ग्रेजी न्यू इयरको अवसर पारेर निकै तामझामका साथ उद्घाटन भएको थियो। सबैको नजर यसमै थियो। अझ निर्माण अगावै विमानस्थलको ठेक्का हात पारेको चाइना सिएमसी इन्जिनियरिङले सन् 2014मा सार्वजनिक गरेको वित्तीय सम्भाव्यता अध्ययन प्रतिवेदनले भविष्यमा यहाँ अन्तर्राष्ट्रिय यात्रुहरूको ओहिरो लाग्ने सपना देखाएको थियो। चाइना सिएमसी इन्जिनियरिङले सन् 2014 यानि कि 2070-71मा सो प्रतिवेदन तयार गर्दा सन् 2025 अर्थात् 2081 र 82 सालसम्म 2,80,000 अन्तर्राष्ट्रिय यात्रु आउने अनुमान गरेको थियो र विमानस्थल नाफामा पनि जाने प्रक्षेपण गरेको थियो। तर 10 वर्ष पर आइसक्दा वास्तविकता निकै फरक छ, अझ भनौँ निकै चिन्ताजनक नै छ। तर सञ्चालनमा आएको करिब एक वर्ष पुरा भइसक्दा पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ऋणै ऋणको भुमरीमा छ। जग्गा अधिग्रहण गरेको झन्डै 47 वर्षपछि विमानस्थल सञ्चालनमा त आयो, तर 2024को जनवरी अर्थात् 2080 सालको माघसम्म पनि विमानस्थल जम्मा 7 अन्तर्राष्ट्रिय उडानमा सीमित रहनु परेको छ र यसले अपेक्षित अन्तर्राष्ट्रिय यात्रु प्रवाहको 1% पनि यात्रु भित्राउन सकेको छैन। नेपालको यो महत्वाकांक्षी एयरपोर्ट हाल एक महत्त्वपूर्ण चौराहामा फसेको छ। पोखरा विमानस्थल निर्माण गुणस्तरका प्रश्नमा अल्झिएको छ, भूराजनीतिक तनाव र भ्रष्टाचारको मुद्दामा लिप्त छ, जसका कारण विमानस्थलले नियमित अन्तर्राष्ट्रिय उडानहरू आकर्षित गर्न सकेको छैन। सबैभन्दा चिन्ताको विषय त के हो भने ऋण भुक्तानी गर्ने मिति नजिकिँदैछ। अबको 2 वर्ष अर्थात् 2026 यानि कि 82-83मा ऋण भुक्तानी सुरु हुन्छ। पोखरालाई विश्वको प्रमुख पर्यटकीय हब बनाउने महत्वाकांक्षाका साथ नेपालले लामो समयदेखि पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने सपना देखेको थियो। तर चीनले साथ नदिएसम्म यो परियोजना दशकौंसम्म अलपत्र पर्यो। अन्तत 20 वर्षको लागि 22 अर्ब ऋणमा यो परियोजना निर्माण भयो, जसमध्ये ऋणको 25% ब्याजमुक्त हो भने बाँकी रकम चीनको सरकारी स्वामित्वको एक्सपोर्ट इम्पोर्ट ब्याङ्कबाट 2% ब्याज दरमा ऋण लिएको थियो। साथै निर्माण सम्पन्न नभएसम्म कुनै भुक्तानी गर्न नपर्ने पनि व्यवस्था गरिएको थियो। जसोतसो करिब 7 वर्षपछि निर्माण सम्पन्न भयो। साथै ऋण भुक्तानी गर्ने समय पनि नजिकियो। ऋण भुक्तानी 13 वर्षसम्म गरिसक्नु पर्नेछ र यो हरेक वर्ष 6-6 महिनाको अन्तरमा किस्ता बुझाउनु पर्नेछ। अनुमानित वार्षिक ब्याज 3.2 मिलियन अमेरिकी डलर, हालको रेटमा रु 42 करोड 70 लाख बढी र मूल भुक्तानी 16.6 मिलियन अमेरिकी डलर, हालको रेटमा रु 2 अर्ब 21 करोड बढी रहेको छ। तर अहिले अन्तर्राष्ट्रिय उडान नगण्य छ। यसो हुँदा ऋण कसरी तिर्ने भन्ने प्रश्न रहेको छ। एयरपोर्टको भर आन्तरिक यात्रुबाट हुने राजस्वमा छ। एयरपोर्टले सन् 2022 यानि कि 78-79मा पुरानो विमानस्थलबाट करिब 0.92 मिलियन डलर, हालको रेटमा करिब 12 करोड 28 रुपियाँ कमाएको थियो। नयाँ थपिएका रात्रिकालीन उडान, यात्रु भाडामा वृद्धि, आन्तरिक यात्रुको बढ्दो चाप तथा पुरानो विमानस्थल र एयरलाइन्स कम्पनीबाट लिएको शुल्कले एयरपोर्टलाई केही राहत त मिलेको छ। यी सबैबाट विमानस्थलले करिब 4.1 मिलियन डलर यानि कि करिब 54 करोड 63 लाख हालको रेटमा आम्दानी गर्ने अपेक्षा गरिएको छ। प्रतिदिन कम्तीमा 100 आन्तरिक उडान र रात्रिकालीन उडान क्षमतामा सञ्चालन भएका आन्तरिक यात्रुले मात्रै नयाँ विमानस्थलको सञ्चालन खर्चहरू जुन 3 मिलियनदेखि 4.6 मिलियन अमेरिकी डलर करिब 39 करोड 95 लाखदेखि 61 करोड 2 लाखसम्म धान्न सक्ने सम्भावना देखिएको छ। त्यसमा पनि औसत 100 यात्रुको दैनिक अन्तर्राष्ट्रिय उडानले पनि वार्षिक करिब 1 मिलियन डलर यानि कि 1 अर्ब 33 करोड 18 लाख रुपियाँ राजस्व थप्न सक्छ। अन्तर्राष्ट्रिय उडानहरूमा उडान साथै हुने ग्राउन्ड ह्यान्डलिङ, विभिन्न सेवा शुल्कहरू र पसल कवलहरूबाट हुने आम्दानीको दायरा बढ्ने हो। तर हालको अवस्था जस्तै उडान नै नहुने हो र कहिले हुने पनि टुङ्गो नहुँदा एयरपोर्टले घाटा बेहोरिरहेको छ। लागत र कम राजस्वको कारण यसले लगभग 1 करोड 50 लाख डलर गुमाउने अपेक्षा गरिएको छ। आफ्नो ऋण तिर्न र पैसा कमाउन सुरु गर्न विमानस्थलले अन्तर्राष्ट्रिय उडान सुरु गर्नुपर्छ। राजनैतिक तनाव तथा उच्च सञ्चालन खर्च जस्ता अनेकन विषयले विमानस्थललाई नेपालका अन्य असफल आयोजनाहरू जस्तै केवल सेतो हात्ती बनाएको छ। एयरपोर्ट उद्घाटनमा चिनिया अधिकारीहरूले यसलाई नेपालसँगको बेल्ट एन्ड रोड इनिसिएटिभ साझेदारीको प्रमुख हिस्सा बताएपछि भारत र नेपालबीचको कूटनीतिक सम्बन्ध केही डगमगायो।
I would like to express my heartfelt thanks to all departments and all personnel from China and Nepal For their hard work and outstanding contributions. This year marks the 10th anniversary of Belt and Road Initiative, which was proposed by our President Xi Jinping. And connectivity is one of the most important parts of Belt and Road Initiative corporations.
चीनको यस दाबीलाई नेपालले बारम्बार नकारे पनि चीनको लगानीमा रहेको विमानस्थलमा अन्तर्राष्ट्रिय उडान सञ्चालनमा भारतको अनिच्छाले अवस्थालाई थप जटिल बनाएको छ। साथै निर्माण गुणस्तरमाथि ठूलो प्रश्न चिन्ह लागेको र कैयौँ प्राविधिक समस्यामा अल्झिएको पोखरा एयरपोर्टले ठूलो व्यावसायिक उडानहरू सञ्चालन गर्न सकिरहेको छैन। अझ भ्रष्टाचारको मुद्दाले यस एयरपोर्टको भविष्य ओझेलमा पारेको छ। सन् 2023 अक्टोबरमा न्युयोर्क टाइम्सले एयरपोर्ट निर्माणमा उच्च निर्माण लागत र ठेकदारको व्यापारिक लाभको लागि निर्माण गुणस्तरमा छेडछाड गरिएको लगायतका अनियमितताहरू बाहिर ल्याएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एयरपोर्ट कार्यालयमा छापा मारेको थियो। यी सबै कुराको भनक निर्माण अघि नै क्यानले नियुक्त गरेको वरिष्ठ इन्जिनियर तथा परियोजनाको बाहिरी सल्लाहकार मुरारी गौतमलाई भइसकेको न्युयोर्क टाइम्सले गरेको इन्भेस्टिगेटिभ रिपोर्टमा उल्लेख छ। परियोजनामा महत्त्वपूर्ण घरेलु र अन्तर्राष्ट्रिय विशेषज्ञहरू समावेश थिएनन्। मुख्य महत्त्वपूर्ण पदहरूमा अनुभवहीन ग्रेजुएटहरू भर्ती भएका थिए। यति त यति सिएएमसीले उचित परामर्श बिना काम गर्न थाल्यो। गौतमले सोही लेखमा नेपालका तर्फबाट कसैलाई पनि रनवेको जग कसरी निर्माण भयो थाहा नभएको बताए। सिएएमसीले माटोको घनत्व परीक्षण गरेको कुनै कागजात पेश नगरी 8200 फिट रनवेका लागि माटो फिलिङ कार्य पुरा गर्यो। यसो नगर्दा भविष्यमा धावन मार्गमा बाढी वा दरार र खाल्टाहरू पर्न सक्छ। एयरपोर्टको ड्रेनेज प्रणाली पनि खराब डिजाइन गरिएको बताइएको छ, जसले गर्दा एयरपोर्टमा भारी वर्षाको समयमा बाढीको जोखिम पर्न सक्छ। यसै कारण सिभिल एभिएसन अथोरिटी अफ नेपालका अधिकारी र नेपाल एयरलाइन्सका वरिष्ठ क्याप्टनहरू रनवेको गुणस्तर र लम्बाइलाई लिएर चिन्तित छन्। यसको मतलब तौल प्रतिबन्धका कारण एयरलाइन्सले 1 घण्टा 20 मिनटभन्दा बढी चल्ने निश्चित उडानहरूमा आधा सिट मात्र भर्न सक्छ। कमजोर निर्माणले एयरलाइन्सलाई पैसा गुमाउन वा भाडा बढाउनु पर्ने हुन सक्छ भने यात्रुहरू पनि महँगो टिकटको मारमा पर्छन्। न्युयोर्क टाइम्सको एक लेख अनुसार नेपालले चीनलाई आर्थिक भार कम गर्नका लागि 21 करोड 60 लाख डलरको ऋण अनुदानमा परिणत गर्न अनुरोध गरेको छ। यद्यपि त्यसप्रति चीन सकारात्मक देखिँदैन।
पोखरा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन तथा व्यवस्थापनका लागि सार्वजनिक निजी साझेदारीको आधार तयार गर्न समिति गठन भई कार्य भइरहेको जानकारी गराउन चाहन्छु। समितिको प्रतिवेदनका आधारमा विमानस्थल सञ्चालन तथा अन्तर्राष्ट्रिय उडानका बारेमा आवश्यक व्यवस्था मिलाइनेछ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि लिइएको ऋणलाई अनुदानका रूपमा रूपान्तरण गर्न कूटनीतिक पहल सुरु गरिएको छ। यससँग जोडिएका वित्तीय व्यवस्थापनका विषयमा आवश्यक समन्वय गरिनेछ।
यसैबीच चीनका विदेशी परियोजनाहरू धेरै महँगो र कमजोर रूपमा निर्माण भएको भन्दै आलोचना भइरहेको छ, जसले ऋण लिने देशहरूलाई ऋणमा चुर्लोमै डुबाएको छ। श्रीलङ्काले आफ्नो हम्बनटोटा अन्तर्राष्ट्रिय बन्दरगाह निर्माण गर्न लिएको चिनिया ऋण तिर्न नसकेपछि आफ्नो नियन्त्रण गुमाउनु परेको थियो। यी सबै ओझेलबीच के पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको भविष्य पनि हम्बलटोटा जस्तै त हुने छैन?